कालिदह।
कालिदह भन्ने एउटा पुलमा छौँ अनि यहाँ पुल छ।
ल, यहाँ मान्यज्यूसित एकचोटि कुरा गर्नु पाउनु थिएन अघि।
हजुर ठेकदारज्यू।
हेलो,
हजुर नमस्ते हजुर।
मान्यज्यू नमस्कार।
अनि तपाईँको पुलमा आएको थिएँ, 5 वर्षदेखिबाट उभिएर बसिरहेको थियो एउटा पुल यहाँ कालिदहमा।
5 वर्ष भएन नि हजुर।
कति भयो?
त्यो हाम्रो 78को पेपर चाहिँ 78को भयो, तर 79बाट काम सुरु भयो। 79 नै होइन, झन्डै 80 नैबाट काम सुरु भएको थियो।
त्यही त, अलिकता यो बनाउँदाखेरि अलिक चाहिँ सर्वेक्षण गरेर गर्नुपर्ने थियो है, कुनामा भित्तामा लर बनाउनु भएको रहेछ।
यस्तो छ हजुरको, होइन, यस्तो छ हजुर, त्यसमा चाहिँ अलिकति यो पूर्वाधारको चाहिँ म हजुरलाई भनिहाल्छु। म आफै इन्जिनियर भएर अलिकति भनिदिन्छ, यो भेट्न पाइएन, भेटौँला अब कुनै दिन होइन।
त्यही भएर आफै इन्जिनियर भएर।
हजुरको के हो भने यो वास्तवमा यो डिजाइन पनि पहिला नै हामीले त्यहाँ हुँदैन भनेर भनेको थियौँ। हामीले त डिजाइन चलाउनु पाइँदैन, यो हजुरलाई थाहा छँदैछ है। जे छ अब उनीहरूले त यसो गर भने कि हामीले गरिदिनु न अब सरकारी निकायबाट।
हजुर
अब त्यो कन्डिसन भयो। अनि त्यसपछिबाट यो तपाईँको काम सुरु गर्दा गर्दै चैत महिनामै तपाईँको यस्तो पानी आयो, त्यो हामीले पुलिस मुचुल्कादेखि सबै छ होइन।
हजुर।
अनि तपाईँको आधी काम हुँदा हुँदै त्यो सबै पुर्यो। पुरिसकेपछि अब त्यो खाल्टो तल पुरेपछि तपाईँको अब त्यो डन्डी र सिमेन्ट हात भइसकेपछि चिजलाई डिसमेन्टल
होइन, यहाँ ल्याएर पुल बनाउनु भनेर तपाईँहरूले डिसिजन चाहिँ कसले दिएको?
पूर्वाधारले हो नि, त्यो त हामीले त अन्त चलाउनै पाइँदैन नि।
पूर्वाधारले गरेको? त्यही त, अब पूर्वाधारज्यूसँगै बसेर कुरा गर्नुपर्ने भयो होइन। यो किन भन्दाखेरि अब यत्र 5 वर्ष भइसक्यो मान्छेले प्रयोग गर्न नपाउने, मान्छेको चाहिँ अब तल बना भए झन् अझ तल त्यो टकटकेको र यसको बिचमा बना भए पुग्थ्यो।
होइन, हामीले चाहिँ त्यो हजुरको अलिक तल छ नि, हामीले चाहिँ अलिक तल बनाउने यहाँ डिजाइन उ छैन भने अब यो फेरि डिजाइन चेन्ज गर्दा अर्को 2-3 वर्ष धकेलिन्छ।
हजुर
यो अब हाम्रो त्यही त हो, नेपालको संस्कारै त्यही त छ नि है। त्यो भइसकेपछि अब जे छ यता स्थितिमा बनाउनु।
ठिक छ, ठिक छ। तपाईँसँग भेटेर नै तपाईँलाई यो अब यो आयोजना प्रमुख र तपाईँहरूको पुलको आयोजना प्रमुख र अनि हजुरहरू ठेकदार कम्पनी, तपाईँहरू कम्पनी छ हो के छ?
हजुर हजुर, कम्पनी नै हुन्छ।
कम्पनी बिचहरू चाहिँ हामी बसेर र कसलाई राखेर कुरा गर्नुपर्ने हो। प्रमुख प्रमुख मान्छेहरूलाई राखेर हामी चाहिँ सल्लाह गर्छौँ। हिजो पनि तपाईँको मलेखु उता मुगली सडक खण्डको नि त्यस्तै हो, त्यसरी नै हामी चाहिँ छलफल गर्छौँ होइन।
तपाईँको उता देखाएको थिएँ मैले।
तपाईँहरू एक्लै एक्लै हिँडेर चाहिँ त्यो हुँदैन, समन्वयन गरेर सबैजनासँग, पालिका अध्यक्ष, वडा अध्यक्ष होइन, अब यहाँको स्थानीयदेखि लिएर अब सङ्घ प्रदेश सबैसँग मिलेर चाहिँ अगाडि बढ्नुपर्छ।
ठिक छ हजुर, ठिक छ।
तपाईँहरूको समस्या कहाँ हो, के कारणले गर्दा चाहिँ रोकिरहेको हो होइन, जनताले चाहिँ त्यो सुविधा पाउनु पर्यो, भोग्न पाउनु पर्यो नि त होइन।
पाउनु पऱ्यो नि सरकारी पैसा भने।
हो, त्यो कुरा चाहिँ हामी सहजीकरण गर्छौँ। हजुरलाई एकपल्ट भेटौँ। तपाईँलाई मैले कल हानेको, तपाईँको चाहिँ व्यस्त थियो। ठिक छ, म मेरो नम्बरबाट हजुरलाई कल गर्छु है त।
हजुरको गर्नु, म यहाँ सेभ गर्छु हजुर।
ल सेभ गर्छु, ल हस्, ल जाउँ।
हस्।